ओम नमो भगवते वासुदेवाय नमः। समस्त दर्शकवृन्दहरूमा जय रहोस्, शुभ रहोस्, मंगल रहोस् भन्दै आजको विशेष नयाँ कार्यक्रममा हामीले विक्रम सम्वत 2081 साल चैत्र महिनाको 12 गतेका दिनमा पाप मोचनी एकादशी पर्न गइराखेकी छन्। यस दिनमा के के गर्ने विधि नियम बताउनेछौँ सज्जनवृन्द, के गर्ने के नगर्ने त्यसको विषयमा चर्चा हुनेछ। हजुरहरूले एकदमै ध्यान दिएर श्रवण गर्नुहोला। र विशेष गरिकन भनेको अब एकादशीको दिन छ, दशमीकै दिनबाट अत्यन्त पवित्र रहनु, आफ्नो घरलाई एकदमै शुद्ध तुल्याउनु, सफा सुग्घर तुल्याउनु सज्जनवृन्द। बिहान एकादशीको दिनमा 12 गतेका दिनमा पर्न गइराखेकी छन् पाप मोचनी एकादशी। सारा पापलाई नाश गर्ने शक्ति भएकी यस्ती बडा पावन एकादशीको दिन रहेको छ। त यस दिनमा बिहान सबेरै उठ्नु, ब्रह्म मुहूर्तको समय पारिकन उठ्नु अति नै महत्व रहेको छ। अन्य दिनभन्दा यो दिनको महत्व धेरै नै रहेको छ एकादशी। उसो त महिनामा दुईचोटि आउँछिन् एकादशी। एकादशीको व्रतको महत्व तिनै लोकमा तपाईको चाहिँ अत्यन्त महत्व छ सज्जनवृन्द। त यो कलिकाल रहेको छ, यो कलिकालमा एकादशीको महत्व, एकादशीको व्रत अति नै श्रेष्ठकर रहेको छ सज्जनवृन्द, है त। र यस दिनमा एकादशीका दिनमा सबेरै उठिकन कसैसँग नबोल्नु, नबोलिकन स्नान गर्नु, सर्वप्रथम नुहाउनु, पवित्र रहनु र साथमा नुहाई धुवाई गरिसकेपछिबाट पवित्र वस्त्र धारण गर्नु। कालो वस्त्र नलगाउनु, निलो वस्त्र नलगाउनु, अन्य वस्त्रहरू लगाउन सक्नुहुन्छ। त निधारमा तिलक धारण गर्नु, है त। वैष्णव तिलक, शिव तिलक, शैवी तिलक जुन लगाए पनि हुन्छ। र साथमा हजुरहरूले भगवान सूर्यका निमित्तमा जल अर्पण गर्नु यस दिनमा अनिवार्य रूपमा सज्जन है त। त्यसपछिबाट बडा पावनताका साथमा घरमा राखेका पाञ्चायन देवताको पूजा गर्नु, आफ्ना पितृ देवताका निमित्तमा थोरै भए पनि केही न केही चिजहरू अर्पण गर्नु, तिल मिसिएको जलले पितृहरूलाई तर्पण गर्नु। जसको बुवामा हुनुहुन्न उहाँहरूले विशेष रूपमा यस दिनमा पाप मोचनी एकादशी भएको हुनाले पितृहरूलाई सन्तुष्ट तुल्याउने दिन र साथमा सारा पापहरूलाई नाश गर्ने दिन रहेको छ। सारा पाप समुद्र हटेर जान्छ सज्जन। त विशेष रूपमा नभुलिकन गर्नु यी कर्महरू। भगवान विष्णुको प्रतिमा छ या भगवान श्रीकृष्णको प्रतिमा छ या मूर्ति छ भनेपछि त्यो मूर्तिलाई बडा दिव्यताका साथमा स्नान गराउनु, गंगा जलले स्नान गराउनु, पुछपाछ धोई पखाली गरिकन हजुरहरूले तिलक धारण गराइदिनु पाउदेखि शीर्षसम्म सज्जन। ओम नमो नारायणाय नमः भनिकन बडा दिव्यताका साथमा हजुरहरूले गर्न सक्नुहुन्छ। त पञ्चामृत छ भने पञ्चामृतले पनि अर्पण गरिदिने, अर्घ अर्पण गरिदिने, है। घृत पाक्य नैवेद्य यावत चिज हजुरसँग जो छ त्यो आफ्नो श्रद्धा भक्तिको चिजहरू अर्पण गर्ने। ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय नमः भनिकन त्यो पनि हजुरले जप त्यहाँ भगवानका निमित्तमा अर्पण गरिदिने। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। भगवान विष्णुको ध्यान गर्नु बडा दिव्यताका साथमा यो मन्त्रले ध्यान गरिकन त्यो पुष्प पनि अर्पण गरिदिनु र साथमा भगवानका निमित्तमा आफ्नो हातले सकिन्छ भने यस दिनमा एउटै भए पनि माला बनाइकन अर्पण गर्नु। दीप कलश गणेशको पूजा गरिकन भगवान नारायणको पूजा गर्नु। साथमा माता लक्ष्मीलाई महालक्ष्मी नमस्तुभ्यं नमस्तुभ्यं सुरेश्वरी हरिप्रिया नमस्तुभ्यं नमस्तुभ्यं दयानिधे। करुणाकी खानी भगवती माता महालक्ष्मीको पनि आराधना गर्नु। सदैव घरमा सुख शान्ति अभिवृद्धि बनिरहन्छ।
त सज्जनवृन्द, यसरीकन हजुरहरूले पूजा गर्नु दिव्यताका साथमा भगवानका निमित्तमा तुलसी अर्पण गर्नु, तुलसीको माला छ भने अर्पण गर्नु, लगाइदिनु बडा दिव्यताका साथमा चन्दनले पूजा गर्नु। जौ तिल, तिल छ भनेपछि 1008 विष्णुका सहस्र नाम जुन रहेका छन्, हजारौं नाम छन् भगवानका सज्जनवृन्द, जुन नामले सम्झेर पूजा गरे पनि हुन्छ। तिल पनि भगवानका निमित्तमा अर्पण गर्नु। फूलहरू, तुलसीका पत्रहरू, तुलसीका मञ्जरीहरू, यी सबै चिज भगवानका निमित्तमा अर्पण गर्न सक्नुहुन्छ। र साथमा दक्षिणा द्रव्य भेटी पनि भगवानका निमित्तमा अर्पण गर्नु, आरती गर्नु बडा दिव्यताका साथमा धूप दीप नैवेद्य सबै चिजहरू गरेर जय जयकार लगाइकन शङ्ख घण्टाको ध्वनि गरिकन एकादशीको पापमोचनी एकादशीको कथालाई श्रवण गर्नु, सुनाउनु। आफ्ना घरमा हुने जति पनि सदस्य व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू सबैलाई राखिकन गर्न पनि सक्नुहुन्छ। त यस दिनमा यो त रह्यो भगवानको पूजा सज्जनबिन, भगवानका निमित्तमा दीपहरू जलाउन सक्नुहुन्छ आफ्नो श्रद्धाले जति सकिन्छ है त। घिउमा सकभर जलाउनु, दान पुण्यादि कर्महरू गर्नु जसले अक्षय पुण्यको फलहरू हामीलाई मिल्ने गर्दछ, सारा पापहरू नष्ट भएर जान्छन्। त केही न केही भए पनि आफूले धन दशांश भन्छ, केही न केही चिजले असहाय, गरिब, दुखी त्यस्ता व्यक्तित्वहरू जो त्यस्ता व्यक्तित्वहरूका निमित्तमा केही न केही चिज वस्त्र भए पनि दान गर्नु, या त अन्न भए पनि दान गर्नु, या बटुक भोजन गर्नु आश्रमहरूमा, यसको महत्व पनि धेरै रहेको छ सज्जनबिन। किनकि पवित्र पावन एकादशी रहेकी छन् पाप मोचनी एकादशी। यस दिनमा गरिएको थोरै पुण्यले पनि हाम्रो जीवनलाई सफल बनाउँदछ, बडा आनन्दता हुँदछ सज्जनबिन आफ्नो जीवनकालमा। कैयौं ग्रहहरू, कैयौं बाधाहरू, कैयौं व्यवधानहरू सरल रूपमा छुटेर जाँदछन्। धर्म, अर्थ, काम, मोक्ष जन्य चिजहरू हामीलाई प्राप्ति हुँदछ सज्जनबिन। त भक्त सज्जन, यसरीकन एकादशीको दिनमा बडा पावन तरिकाले भगवानको मन्त्रको जप गर्नु र साथमा भजन कीर्तनमा रमाउनु एकदमै महत्व रहेको छ। भजन कीर्तन भगवानका निमित्तमा बडा दिव्यताका साथमा भजनको गायन गर्नु है त। कलिकालमा भजनको महत्व पनि धेरै छ, कीर्तनको महत्व पनि धेरै छ। त्यो भएका कारणले थोरै भए पनि कीर्तन भजनमा रमाउनु र साथमा तपाईको चाहिँ विशेष गरिकन बिल्वपत्र या त तुलसीको मठमा दीप अनिवार्य जलाउनु। सायंकालमा भए पनि एउटा दीपक जरुर जलाउनु। तुलसीको मठमा भए पनि, बिल्वपत्रको जरामा भए पनि एउटा दीपक भगवानका निमित्तमा जलाउनु। घरमा माता लक्ष्मी सदैव दायिनी हुन्छन्, भगवती वैभव लक्ष्मीको कृपा सदैव बनिरहन्छ। धर्म, आस्था, रुचि जुन छ आफ्नो भक्ति श्रद्धा अनुसार कर्म गर्नु, जसको महत्व अत्यन्त धेरै रहेको छ। एकादशीको परम पावन दिन सँगै यी कर्महरू गरिएका खण्डमा जीवनमा उत्तम फलहरू हामीलाई मिल्दछ। जे हुन्छ पुण्यले हुन्छ सज्जनबिन, पुण्य बिना यो संसारमा केही पनि छैन। त्यो भएका कारणले सत्य र पुण्य यो दुईटा चिजको महत्व अत्यन्त धेरै छ। चतुराई गरेर धन कमाउला, चतुराई गरेर अन्य तपाईको चाहिँ विवेक आर्जन गरौँला, तर अन्तमा यी सबै चिजहरू कोही पनि काम लाग्दैन। जतिसुकै चतुराई गरेर धन कमाए पनि, जतिसुकै चतुराई गरेर अन्य चिजहरू तपाईको चाहिँ संग्रह गरे पनि भगवानको भक्ति जस्तो श्रेष्ठ चिज यो दुनियाँमा केही पनि छैन सज्जनवृन्द, जसले पुण्यता यो लोक र परलोकमा रहेका पितृहरूलाई पनि विशेष गरिकन सन्तुष्ट तुल्याउँदछ। यस दिनमा पितृहरूका निमित्तमा दान पुण्यादि जल विशेष गरिकन केही नसके पनि तिल राखिकन जल अनिवार्य चढाउनु, पितृको आशीर्वाद सदैव बनिरहन्छ आफ्ना सन्ततिका निमित्तमा सज्जनवृन्द। त पितृदेवताको आशीर्वाद एकदमै महत्व भएका कारणले पितृहरूका निमित्तमा जल चढाउनु नभुल्नु है त। त एकादशीको परम पावन पाप मोचनी एकादशीको महत्व धेरै नै रहेको छ। कैयौं श्रापित व्यक्तित्वहरूको।